अब भगवान कृष्णको गुणानुवादको बारेमा, भगवान कृष्णको लीलाको बारेमा मलाई सुन्न इच्छा छ। बलरामलाई सङ्कर्षण किन भनिन्छ? यो सबै भगवान कृष्णको गुणानुवादको बारेमा वर्णन गर्नुहोस् भनिसकेपछि शुकदेव गोस्वामीज्यू महाराज, वासुदेव कथा प्रश्न पुरुषास्त्रिन् पुनातिः वक्तारं पृच्छकं श्रोत्रिं तत्पाद सलिलं यथा। वासुदेवको बारेमा वक्तारं भन्नेवाला, पृच्छकं सुन्नेवाला, श्रोत्रिं सुन्नेवाला तिनैजना पवित्र हुनुहुन्छ। द्वापर युगको कुरा हो। पापाचारी दुष्टाचारी राजाहरूले, कंस आदि गरेका राजाहरूले, कंस दुर्योधन जरासन्ध आदि राजाहरूले एक छत्र पृथ्वीमा आक्रमण गरे, पृथ्वीलाई आक्रान्त बनाए। पृथ्वीमा असह्य भए, गाईको रूप धारण गरे, सहन नसके। ब्रह्माजीको शरणमा जानुभयो गौर भूतमा। ब्रह्माजीले पृथ्वी माताको त्यो दुःख कष्ट देखेर कैलाश पर्वत जानुभयो, सारा इन्द्रादि देवताहरू लिएर। त्यसपछि त्यहाँबाट पनि फेरि ब्रह्माजी भगवान शङ्कर इन्द्रादि देवताहरू गाईलाई लिएर, गाई रूपी पृथ्वीलाई लिएर क्षीरसागरमा जानुभयो। क्षीरसागरमा गएर पुरुष सूक्तद्वारा भगवानलाई खुसी गराउनका निमित्त लाग्नुभयो। त्यही समयमा ब्रह्माजी समाविष्ट हुनुभयो। ब्रह्माजीको र भगवानको बातचित भयो। ब्रह्माजीको समाधि अवस्थामा सबै कुरो भगवानले बताउनुभयो। हे ब्रह्माजी, मलाई यो पृथ्वी लोकमा पापाचारी दुष्टाचारी राजाहरूले सारा पृथ्वीलाई आक्रमण गरेको यो प्रसङ्ग मलाई थाहा छ। त्यसैले म वसुदेवकी पत्नी देवकीको गर्भबाट अवतार धारण गर्दैछु। हे ब्रह्माजी, अब तिमीले सारा इन्द्रादि देवताहरूलाई गएर आफ्नो अंशले अवतार धारण गराउनु, आफ्नो अंशले गोकुलमा वृन्दावन धाममा ब्रज भूमिमा जन्मनु, कोही गोप ग्वाला गाई बाछा गोप गोपिनी सारा भएर रहनु भनेर ब्रह्माजीलाई समाधि अवस्थामा भगवानले निवेदन गर्नुभयो। ब्रह्माजी समाधिबाट ब्युतनुभयो। हे इन्द्र देवताहरू, हे पृथ्वी माता, भगवानलाई यो कुरो सबै थाहा रहेछ, अब चिन्ता गर्नु पर्दैन, जाऊ आफ्नो अंशले पृथ्वी मण्डलमा गएर अवतार धारण गर। भगवान केही समयमा वसुदेवकी पत्नी देवकीको गर्भबाट भगवान अवतरित हुनुहुनेछ। बताउनुभयो, हे पृथ्वी तिमी चिन्ता गर्नु पर्दैन भनेर पृथ्वीलाई शान्त गराउनु भयो। अब यता द्वापर युगमा यदुवंशीहरूका राजा सुरसेन मथुरा मण्डलमा बसेर राज्य गर्नुहुन्थ्यो। सुरसेनका पुत्र वसुदेव। यता उग्रसेन महाराजको भाइ देवक, देवकी पुत्री देवकी जन्मनु भएको छ। कंस महाराजको काकाकी छोरी देवकी विवाह गर्ने उमेर भयो।
वसुदेवको र देवकीको विवाह गर्ने कुरो चल्यो, सबै कुरो मिल्दै मिल्दै गयो। अब वसुदेवको र देवकीको विवाह हुने निश्चित भयो, टीका टाला भयो। अब विवाहको समय निर्धारण गर्नुभयो। देश विदेश राजा महाराजाहरू सबैलाई देवकले पनि देवकी छोरीको विवाहको निमित्त सारा धन सम्पत्ति दाइजो तयार गर्नुभएको छ भने यता सुरसेन महाराजले पनि आफ्नो पुत्र वसुदेवको विवाहको निमित्त यत्र तत्र सर्वत्र देश विदेशमा रहेका सम्पूर्ण राजा महाराजाहरू सबैलाई निमन्त्रणा गर्नुभयो। पूर्वाङ्गको काम दीपक कलश गणेशको नवग्रहको पूजा आजा सारा आराधना वसुदेव यता गर्नुभयो, सबै कुरो भयो। अब उग्रसेन महाराजको भाइको दरबारमा देवकी विवाह गर्नका निमित्त वसुदेव दुल्हा बनेर बरियात जन्ती लिएर सारा साइपाटाहरू तयार गरिकन पञ्चेबाजा बजाउँदै बजाउँदै कालो चस्मा धारण गरेर दुबोको माला लगाउँदै लगाउँदै छाता ओढेर
ल है अब जाउँ।
वसुदेव दुलो बनेर जन्ती लिएर
जय हो। ल हिँड बहिनी, अब जाउँ।
देवकी दुलैलाई विवाह गर्नका निमित्त देवको दरबारमा आउनुभयो।
मित्र वसुदेव,
आज्ञा होस् महाराज।
र मैले मेरो प्राणभन्दा पनि प्यारी बहिनी तिमीलाई सुम्पिएको छु वसुदेव।
अवश्य राजा।
आजबाट मेरो बहिनीले मेरो राज्यमा रहन्जेलसम्म कहिल्यै पनि दुःख कष्ट भोग्नु परेको छैन वसुदेव। यदि तिम्रो राज्यमा गएर मेरो बहिनीको पाउमा एउटा काँडासम्म बिज्यो भने वसुदेव, मैले तिम्रो छातीमा मेरो तरबारको चिन रोक्न नपरोस् वसुदेव।
राजा, हजुरले यो कस्तो कुरा गर्दै हुनुहुन्छ? हेर्नुहोस्, हामी त परम मित्र थियौँ, एकदमै मिल्ने मित्र थियौँ। त्यसमा पनि आज त हामी भ्रातामा जोडिएका छौँ। हजुरको बहिनीलाई म कहिले पनि दुःख कष्ट हुन दिने छैन राजा।
शाबास वसुदेव, समय पनि धेरै विलम्ब भइसकेको छ। केही समय टाढासम्म म आफै पुर्याउन जानेछु। सैनिकहरू रथ तयारी गर। यदि रथ विलम्ब हुन्छ भने म पैदलै जानेछु।
अवश्य राजा। हेर्नुहोस्।
आऊ आऊ बहिनी देवकी, आऊ। प्रजाहरूले ताली बजाओ, ब्राह्मणहरूले स्वस्ति वाचन गर, गन्धर्वहरूले बाजा बजाओ। शाबास।
आज कंस बहिनी र ज्वाइँलाई आफै पुर्याउन आइरहेको छ। ल हेर्नुहोस्। आहा,
आऊ आऊ बहिनी।
आज जाँदा जाँदा बिच बाटोमा आकाशवाणी हुनेछ।
सावधान, आकाशवाणी। हे कंस, तिमीले जसलाई रथमा राखेर आफै पुर्याउन जाँदैछौ तिनै देवकीको आठौं गर्भमा तिम्रो काल जन्मनेछ।
असम्भव
त्यसैले सतर्क रहनु।
वसुदेव, सर्प बनिएर निस्की यस कुलङ्गार्नीलाई म आजै खतम गरिदिनेछु वसुदेव।
राजा,
तिमी छोड, बिचमा नपर तिमी।
राजा, हजुरले कस्तो कुरा गर्दै हुनुहुन्छ? अहिले भर्खरै हजुर आफैले अन्माएर धुमधामसँग अन्माएर आफै पुर्याउन जाँदै हुनुहुन्छ, अनि आफ्नै बहिनीलाई मार्छु र काट्छु भन्दै हुनुहुन्छ र।
वसुदेव, यस कुलङ्गार्नीको गर्भबाट मेरो काल जन्मन्छ भने म यसलाई त्यसै छाड्ने छैन वसुदेव। यदि यसको गर्भबाट मेरो काल जन्मन्छ भने यसलाई म यही सिद्ध्याइदिन्छु वसुदेव।
राजन, त्यसो नहोस् राजन।
रानी छोड वसुदेव, नरहेका बाँस नबजेका बाँसुरी।
हेर्नुहोस्, यो के गर्दै हुनुहुन्छ राजन?
वसुदेव छोड,
छोडिदिनुहोस्।
हट वसुदेव।